4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। तिहार पर्वको उपलक्ष्यमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। नेपालको मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक सम्पन्न गरी अर्थमन्त्री पौडेल स्वदेश फिर्ता। वित्तीय कोषको परिचालन प्रणालीलाई सरल र पहुँचयोग्य बनाउन विश्व समुदायसँग आग्रह। नेपाली कांग्रेसका उपसभापति गुरुङमाथि अनुसन्धान हुने, अनुसन्धान निष्पक्ष हुने गृहमन्त्री लेखकको दावी। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई आक्रमण, आक्रमणबाट 26 को मृत्यु, दर्जनौं घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, बंगलादेशद्वारा नेपाल 2-1 ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल मौलिक संस्कृतिले भरिपूर्ण मुलुक भएकाले यसको जगेर्ना गरी भावी पुस्तालाई यसबारे पूर्ण जानकारी दिने गरी जोगाई राख्नुपर्नेमा जोड दिनुभएको छ। आज तिहार पर्वको अवसरमा राष्ट्रपति पौडेलद्वारा सम्पूर्णमा शुभकामना व्यक्त गर्ने क्रममा सो कुरालाई जोड दिनुभएको हो। उहाँले नेपालमा मनाइने विभिन्न चाडपर्वहरूले विविधतालाई एकतामा बाँध्ने कार्य गर्दै आएको बताउँदै यसको जगेर्ना गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले हाम्रो जीवनमा प्रकाश छरी हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन प्रेरित गरोस् भन्ने कामना समेत सो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तिहार लगायत पर्वले मुलुकको अर्थव्यवस्थालाई चलायमान बनाउनमा सहयोग पुग्ने बताउनु भएको छ। तिहार पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति यादवले पर्यावरणको दृष्टिकोणले शुभ दीपावली मनाउने क्रममा पट्का पड्काउनुले पर्यावरणमा नकारात्मक प्रभाव पर्नेतर्फ सचेत रहन समेत सबैलाई अनुरोध गर्नुभएको छ। उपराष्ट्रपति यादवले यस पर्वले सामाजिक सौहार्दता, भाइचारा एवं राष्ट्रिय तथा सामुदायिक एकताको भावनालाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज लक्ष्मी पूजाको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत लक्ष्मी पूजाको शुभकामना व्यक्त गर्नुभएको हो। उहाँले आज तिहारको लक्ष्मी पूजा सबैको घर आँगन उज्यालो होस् र सबैको परिवारमा सुख शान्ति छाओस् भन्दै शुभकामना दिनुभएको छ। प्रधानमन्त्री ओलीले तिहारमा दीपको उज्यालो प्रकाश जगमगाउने र फूलहरूको सुगन्ध फैलने साथै पशुपन्छी र मानवबीचको सम्बन्ध, यसैगरी दाजुभाइ दिदीबहिनीको स्नेह सम्झाउने चाड तिहार भएको समेत शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाडपर्वकै कारण सामाजिक एकतालाई अझ मजबुत बनाउन उल्लेखनीय भूमिका खेल्ने गरेको बताउनु भएको छ। नेपाल सम्बत 1145 का अवसरमा शुभकामना व्यक्त गर्ने क्रममा सो कुरा बताउनु भएको हो। नेपालमा विभिन्न जात जाति, भाषा भाषी, धर्म, विभिन्न चाडपर्व एवं विभिन्न संस्कृति भएको र यसले हामीमा निहित बन्धुत्व भावको विविधताका बीचमा पनि अनुपम एकता कायम गरेको सभापति देउवाले सन्देशमा उल्लेख गर्नुभएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल अमेरिकामा आयोजित विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को वार्षिक बैठकमा भाग लिएर स्वदेश फर्कनु भएको छ। बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले जलवायु वित्तका क्षेत्रमा सहायता परिचालन गर्न स्थापित विश्वव्यापी वित्तीय कोषहरूको परिचालन प्रणालीलाई सहज र पहुँचयोग्य बनाउन विश्व समुदायसँग आग्रह गरेको बताउनु भएको छ। उहाँले जलवायु न्यायका लागि विकास साझेदार र सिंगो अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार र संवेदनशील बन्न समेत आग्रह गरेको बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले जलवायु न्यायका लागि स्थापित हानि नोक्सानी तथा क्षतिपूर्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्न समेत अनुरोध गरेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले नेपालले अघि सारेका विषयहरूप्रति अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेको समेत बताउनु भएको छ। अमेरिकामा रहेका बेला अर्थमन्त्री पौडेलले विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय वित्त निगम।
उच्च पदस्थ पदाधिकारीहरूसँग अलग अलग भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी विभिन्न द्विपक्षीय तथा बहुपक्षीय भेटवार्ताहरू गर्नुभएको थियो। अमेरिका भ्रमणका क्रममा अर्थमन्त्री पौडेलले नेपाली दूतावासद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुका साथै अमेरिका चेम्बर अफ कमर्सका प्रतिनिधि, नेपाल समुदाय लगायतसँग भेटघाट गर्नुभएको थियो। अर्थमन्त्री पौडेल कार्तिक 5 गते अमेरिका जानुभएको थियो। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा नाम जोडिएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान हुने बताउनु भएको छ। युनियन कास्कीले हिजो पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आरोपी जो भए पनि अनुसन्धान हुने र व्यक्तिको मुख हेरेर अनुसन्धान अनि कारबाही नरोकिने समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले तथ्य र प्रमाण जता सोझिन्छ त्यो व्यक्तिमाथि सम्बन्धित निकायले अनुसन्धान गरेर कारबाही गर्ने र सो कार्यलाई सरकारले नरोक्न समेत बताउनु भएको छ। उहाँले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष समितिको सिफारिसको आधारमा अनुसन्धान अगाडि बढाइएको समेत बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले राम्रो काम गरे समर्थन र गलत गरे विरोध गरी आलोचना गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। हिजो नेपाल पत्रकार महासंघले दशैं, तिहार, छठ पर्व र नेपाल सम्बत 1145 को अवसरमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री गुरुङले सो आग्रह गर्नुभएको हो। उहाँले पत्रकारहरूलाई सरकारको स्वस्थ आलोचना गर्न समेत आग्रह गर्नुभएको छ। सूचना मन्त्री गुरुङले पत्रकारको आलोचनाले सरकारलाई लोकतान्त्रिक बाटो हिँड्न मद्दत पुग्ने भन्दै पत्रकारको आलोचनाले मन्त्रीहरूले गलत काम गर्न रोक्न भूमिका निभाउन सहयोग पुग्ने बताउनु भएको छ। सरकारले पत्रकारहरूबाट आलोचनाको अपेक्षा राखेको बताउँदै आलोचना सुन्ने क्षमता राख्नेले कहिले पनि कमजोर काम नगर्ने उहाँको भनाइरहेको छ।
मेरो चाहिँ तपाईँको के अरे बहिर्गमनपछि गण्डकी प्रदेशमा त मन्त्रीहरूले आफ्नो बाउहरूको आफ्नो के अरे आमाहरूको नाउँबाट प्रतिष्ठान खडा गरेर पैसा खर्च 50-50 लाख छुट्यायो भने चरम विरोध भएर ती बस्न नसक्ने, मुख देखाउन नसक्ने भए तिनीहरू। हाम्रो काम गर्ने चाहिँ सोचाइ कहाँनिर छ? कति धेरै चाहिँ हामी चाहिँ के अरे सानोतिनो कुरोमा ध्यान दिन्छौँ, आफ्नो चाहिँ परिवारमा ध्यान दिन्छौँ, समाज देश कहाँ छ भन्ने कुरो चाहिँ कहाँ छ? त्यो हाम्रो आजको चिन्तन प्रणाली हो। यस कुरामा चाहिँ यो संसार जगतले महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। देशको लागि चाहिँ काम गर तिमी, जनताको लागि काम गर तिमी, अभावमा चाहिँ बसिरहेका मान्छेको चाहिँ सेवा गर तिमी भन्ने कुरामा चाहिँ अनि त्यस्तो कुरा गर्ने भने त्यसको चाहिँ कडा आलोचना गर। म फेरि पनि भन्छु, सरकारको प्रवक्ता हैसियतमा तपाईँहरू सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँले सरकारलाई आलोचना गर्नुपर्छ, तर ध्वंसात्मक विरोध होइन। आलोचना गर्नु, यो कुरा त मिल्दै मिलेन, यो कानुन चाहिँ मिच्ने कुरा चाहिँ मिलेन भनिदिनुहोस् तपाईँहरूले। कुन कुन मन्त्री चाहिँ रिसाउँछ मलाई थाहा छैन, तर सरकारको चाहिँ आलोचना गर्नुपर्छ तपाईँले।
उहाँले सरकारको आलोचना नगर्ने हो र अन्धभक्त भएर समर्थन मात्र गर्ने हो भने सरकार निरङ्कुशताको बाटो लाग्ने भएकाले स्वस्थ आलोचना गरेर सरकारलाई गलत बाटोमा जानबाट रोक्न समेत पत्रकारहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिने निर्णय गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिजो मन्त्री स्तरीय निर्णय गर्दै सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिने निर्णय गरेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण विद्युत महसुल संकलन नियमावली 2078मा भएको सरकारी अस्पताल तथा स्वास्थ्य चौकीले पाउने विद्युत महसुल छुटको व्यवस्था अनुसार सो निर्णय गरेको मन्त्री पौडेलले बताउनु भएको छ। मन्त्रालयले सबै सरकारी अस्पतालमा समयमै महसुल भुक्तान गरेर छुट सुविधा लिन मातहतका संस्थामा पत्राचार गरेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुनुपर्ने बताउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने दावी गर्नुभएको छ। उहाँले सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने समेत बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा समेत राख्नु भएको छ। उहाँले अराजकताका विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। उहाँले पार्टी कार्य निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढंगले कुनै काम नभएको दावी समेत गर्नुभएको छ। उहाँले कांग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसम्म रहने र त्यसपछि पार्टी एक्ला एक्लै चुनाव लड्ने जिकिर समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बलियो बनाउन सबै पक्षको सहयोग आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आज प्रचण्ड निवास बालुवाटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष प्रचण्डले राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राख्दै कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने समेत बताउनु भएको छ। अध्यक्ष प्रचण्डले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपालीप्रति शुभकामना समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा कलाकारदेखि देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति देखाएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले झापा जिल्ला समिति पुनर्गठन गरेको छ। हिजो दमकमा आयोजित कार्यक्रमबाट शत्रुघ्न चौधरीको अध्यक्षतामा जिल्ला समिति पुनर्गठन गरिएको जसपाले जनाएको छ। पुनर्गठित समितिको उपाध्यक्षमा रविलाल ताजपुरिया र सावित्री कुमारी राजवंशी, सचिवमा विकास महतो, उपसचिव आकाश लावती र कोषाध्यक्षमा नूतन झालाई चयन गरिएको बताइएको छ। जिल्ला समितिको सदस्यहरू लुखीराम मुर्मू, जितबहादुर राई, राजेन्द्र दियाली, गोपाल ताजपुरिया, राजेश राजवंशी, रञ्जना ढुङ्गाना, जयनारायण राजवंशी, गुणराज राई चयन गरिएको छ। बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बोर्ड गत वर्ष 2080-81 को कार्य सम्पादनमा उत्कृष्ट भएको दावी गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र बोर्डका कार्यकारी अध्यक्ष हुमागाई बीच भएको कार्य सम्पादन सम्झौता अनुसारको कार्य सम्पादन गरेसँगै बोर्ड उत्कृष्ट भएको अध्यक्ष हुमागाईले दावी गर्नुभएको हो। बोर्डको साथै रेडियो प्रसार सेवा विकास समिति, रेडियो नेपाल राष्ट्रिय समाचार समिति र मुद्रण विभागलाई समेत उत्तम घोषणा गरिएको छ। अध्यक्ष हुमागाईले पारदर्शी विज्ञापन बजार बनाउने काम गरेको, संचार माध्यमहरूले विज्ञापनको दर सार्वजनिक गर्नुपर्ने, सार्वजनिक गरेको दर रेटमा कारोबार गर्नुपर्ने, कारोबार गर्दा विज्ञापन एजेन्सीको बिलको साथमा सञ्चार माध्यमको बिलको प्रतिलिपि समेत राखेर कारोबार गर्नुपर्ने, सेवा शुल्क 15% भन्दा बढी बढाएर लिन नपाउने गरी व्यवस्था गरेको दावी समेत गर्नुभएको छ। उहाँले 90% सम्मको चुहावट रहेको विज्ञापन बजारमा बिस्तारै सुधार आउने गरी काम भइरहेको दावी गर्नुभएको छ।
विज्ञापन बोर्ड विज्ञापन नियमन गर्ने ऐन 2076 अन्तर्गत गठित संस्था हो र यो चाहिँ विज्ञापन क्षेत्रको लागि नयाँ संस्था पनि हो। यो बोर्ड गठन भएको 3 वर्षको अवधिमा हामीले खास गरिकन तपाईँलाई थाहा छ विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता जारी गऱ्यौँ र त्यो आचार संहिताको अहिले कार्यान्वयनमा हामी छौँ र सँगसँगै हामीले गएको वर्ष चाहिँ विज्ञापन नियमन गर्ने नियमावली 2077 मा पहिलो संशोधन गऱ्यौँ र त्यसले महत्त्वपूर्ण रूपमा चाहिँ के भन्यो भन्दा विज्ञापन क्षेत्र अपारदर्शी छ र त्यो अपारदर्शी भएको कारणले गर्दा विज्ञापन बजारमा रहेका सरकारवालाहरूले चाहिँ आफ्नो अपनत्व ग्रहण गर्न सकेनन् र त्यसका लागि चाहिँ हामीले पारदर्शी विज्ञापन बजार बनाउनुपर्छ भन्यौँ। त्यसका लागि हामीले के भन्यौँ भन्दाखेरि विज्ञापनको दर सार्वजनिक गर्नुपर्ने सञ्चार माध्यमहरूले र त्यो सार्वजनिक गरेको दर रेटमा कारोबार गर्नुपर्ने र कारोबार गर्दाखेरि विज्ञापन एजेन्सीको बिलको साथमा सञ्चार माध्यमको बिलको प्रतिलिपि समेत राखेर कारोबार गर्नुपर्ने र सेवा शुल्क चाहिँ 15% भन्दा बढी बढाएर लिन नपाउने गरी हामीले व्यवस्था गर्यौँ।
उहाँले सञ्चार माध्यमको बिलको प्रतिलिपि राखेर मात्रै भुक्तानी गर्ने व्यवस्थाले सेवा शुल्क पारदर्शी हुने बताउनु भएको छ। सञ्चार माध्यमको विज्ञापन दर विज्ञापन एजेन्सीले तोक्ने प्रवृत्तिलाई बोर्डले चालु वर्षदेखि नियमनमा ल्याएको समेत बताउनु भएको छ। आज यमपञ्चक तिहारको दोस्रो दिन अर्थात् कुकुर तिहार। सबै नेपालीका घर आँगनमा कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा दिएर पूजा गरी मनाइएको छ। आजका दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने विश्वास रहेको छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुरा खान दिने चलन छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउने र कुकुरलाई भैरवको वाहनका रूपमा समेत लिने गरिन्छ। त्यसैगरी विनाशकारी प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना समेत दिने गरेको छ। कुकुर इमान्दार र वफादार जनावर पनि हो। घरको रेखदेख गर्ने काममा पनि कुकुरले नै गर्ने गर्दछ। परापूर्व कालदेखि कुकुरलाई वर्षमा एकपटक इमान्दार पहरेदार जन्तुका रूपमा पूजा गर्ने चलन छ। आज नेपाल प्रहरी, नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बलले आफ्ना तालिम प्राप्त कुकुरहरूलाई पूजा गरी मनाएका छन्। साथै नेपालीहरूले आफ्नो आफ्नो घरमा कुकुरको पूजा गरी टीका र माला लगाइदिएर खानेकुरा दिई पूजा गरेका छन्। नेपाल प्रहरी नायब महानिरीक्षक डाक्टर देउती गुरुङले विश्वमा उपलब्ध हुने धेरै कुकुरहरू ल्याएर तालिम दिने गरेको बताउनु भएको छ। उहाँले नयाँ नयाँ प्रजातिहरू ल्याएर कुकुरबाट अनुसन्धानलाई पहिलाको तुलनामा अहिले झनै प्रभावकारी बनाइएको बताउनु भएको छ। अनुसन्धानका लागि पहिला जर्मन सेफर्ड र ल्याब्रेडर मात्रै रहेकोमा अहिले बेल्जियम सेफर्ड पनि ल्याएर अनुसन्धान प्रभावकारी बनाइएको समेत उहाँले बताउनु भएको छ।
चाहिँ तालिमहरू अपडेट गरेर नयाँ नयाँ प्रजाति ल्याएर चाहिँ यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन। जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड र ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ, अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरिने कुकुर बेल्जियन मलिनोय हो, जुन चाहिँ अहिले बाधापारमा देख्नु भएको छ, उचाइमा गर्नुभएको छ, हरेक काम गरेको छ, त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ। र अहिलेको हाम्रो ह्यान्डलरहरू, इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम लिएर फर्केका छन्। समुदायमा दिन सकिने अवस्था छैन। अहिले हामी पनि अब खरिद गर्छौँ बाहिरबाट नै, र यहाँ पनि हामीले प्रजनन त गऱ्यौँ एकचोटि चाहिँ, त्यो पनि गरेका छौँ र धेरै जसो चाहिँ हामीले बाहिरबाट नै किनेर खरिद गरेर ल्याएको छ। र सबै चाहिँ बाहिरबाट मात्रै खरिद गर्न सक्ने अवस्था पनि नहुँदाखेरि चाहिँ हामीले चाहिँ नेपालमै पनि इन्डियाबाट, कहिले इन्डियाबाट, कहिले चाहिँ यही लोकली नै प्रोडक्सन भएको राम्रो नस्ल भएकोहरू चाहिँ हामीले यहीँ खरिद गर्छौँ। यो हाम्रो अनुसन्धानमा खटिने कुकुरहरूको नाकमा जुन स्निफिङ सेल्सहरू छ, त्यो सेल्स चाहिँ यो हामीले प्रयोग गर्ने यो 8-9 वटा प्रजातिमा मात्रै हाइएस्ट हुन्छ। जुन भोटे कुकुर हो, लोकल हो, जुन सानो प्रजातिको कुकुरहरू छन् नि हामीले घरमा घरपालुवाको रूपमा, त्यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ। घरको लागि कम्पेनियनको लागि ठिक छ, तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन। त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8 वटा प्रजाति मात्रै प्रयोगमा ल्याउँछौँ। त्यो रहन्छ, त्यो हामीले गर्दैछौँ। अहिले चाहिँ हाम्रो ब्रिडिङ डग्स भनेर चाहिँ केही कुकुरहरू चाहिँ छुट्याइएको छ, केही हामीले गऱ्यौँ पनि, तर त्यसले मात्रै पुर्ताल चाहिँ हाम्रो चाहिँ पर्याप्त नभएको हुनाले।
उहाँले कुकुरबाट हुने अनुसन्धानलाई पहिलाको तुलनामा प्रभावकारी बनाइएको बताउनु भएको छ। सार्वजनिक संस्थाको सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिएको छ। हिजो विशेष अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुँवर, खुशी प्रसाद थारू र रितेन्द्र थापाको इजलासले अर्याललाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 9 गते उहाँसहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको कसुरमा अख्तियारले 38,68,17,640 बिगो असुल गर्न माग दावी गरेको थियो। अर्यालको हकमा इजलासले अनुमान, शङ्का र मनोगत आधारमा कसुर ठहर गर्न नमिल्ने उल्लेख गरेको छ। अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठले मिलमतमा भ्रष्टाचार गरेको ठहर समेत गरेको छ। उनीहरूले 3,42,22,800 रुपियाँ नोक्सानी पुर्याएको ठहर छ। उनीहरूको सजाय निर्धारण गर्न मङ्सिर 25 गतेको पेशी तोकिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा टिप्पर दुर्घटना हुँदा अरुण तेस्रो जलविद्युत परियोजनामा कार्यरत 2 जना भारतीय मजदुरको मृत्यु भएको छ। भारतीय नम्बर प्लेटको टिप्पर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। दुर्घटनामा अरुण तेस्रो परियोजनामा कार्यरत टिप्पर चालक भारतीय नागरिक 57 वर्षीय शैलेन्द्र प्रताप सिंह र टिप्परमा सवार 29 वर्षीय शाहरुख मोहम्मदको मृत्यु भएको उहाँले बताउनु भएको छ। दुर्घटनामा परेर घाइते भएका दुईजना पनि भारतीय नागरिक भएको प्रहरीले जनाएको छ।
लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि र नेपाली भाषालाई व्यवस्थित रूपमा सर्वग्राह्य बनाउने व्यक्तित्व समेत हुनुहुन्छ। देवकोटा शिक्षा मन्त्री भएको समयमा विद्यालय तहमा नेपाली विषयलाई अनिवार्य रूपमा लागू गरिएको थियो। त्यसपछि विद्यालय पढ्ने हरेकले नेपाली भाषा बोल्न, पढ्न तथा लेख्न अनिवार्य भएको हो। नेपाली भाषाको विस्तारमा यसलाई विशिष्ट घटनाको रूपमा स्वीकार गरिएको छ। आज उहाँको 116औं जन्म जयन्तीको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट।
तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवीको सन्तानको रूपमा 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन राति 9:14 काठमाडौँको धोईधारामा उहाँको जन्म भएको हो। औँसीको घनघोर उज्यालोमा जन्मेका देवकोटाले समग्र नेपाली साहित्यलाई सात सूर्यले झैँ मानव चेतना रहेसम्मका लागि प्रकाश पार्न सफल व्यक्तिका रूपमा समेत मानिएको छ। 10 वर्षको उमेरदेखि कविता लेख्न थाल्नुभएका देवकोटाले विद्यालय तहमा पढ्दा नै कोपिलाउँदो कविको उपाधि समेत उहाँका गुरुहरूबाट पाउनु भएको थियो। साहित्यिक प्रतिभा पैतृक सम्पत्तिको रूपमा पिताबाट प्राप्त गरेका देवकोटाको पहिलो कविता पूर्णिमाको जलधि 1991 मङ्सिर 15मा गोरखापत्रमा प्रकाशन भएसँगै साहित्य प्रकाशनमा उदाउनु भएको थियो। उहाँको पहिलो कृति मुनामदन खण्डकाव्य हो, जसको प्रकाशन 1992मा भएको थियो। देवकोटालाई सर्वाधिक मनपर्ने यो कृति नेपाली साहित्यकै सर्वाधिक चर्चित कृतिका रूपमा समेत अहिलेसम्म रहेको छ। प्रथम कविता प्रकाशित भएको एक वर्षमै खण्डकाव्य प्रकाशन भएपछि उहाँलाई साहित्यिक वृत्तमा कविजी भनेर बोलाइन थालिएको थियो। देवकोटाको पहिलो महाकाव्य शाकुन्तला 2002 सालमा प्रकाशित भएपछि उहाँलाई नेपाली साहित्यमा नचिन्ने सायद बिरलै पाइन्छ। चुरोट खान र जुवा खेल्न पोख्त देवकोटा मिठाई र मासु असाध्यै मन पराउनुहुन्थ्यो। नयाँ मानिससित सम्पर्क गर्न तथा नयाँ ठाउँ घुम्न मन पराउने देवकोटा हिमाल, पहाड र तराई मधेस समेत डुल्नु भएको थियो। 2004मा प्रेमबहादुर कंसाकारसित वाराणसी पुग्नु भएको थियो भने सोही वर्ष देवेन्द्रराज उपाध्याय तथा रामहरि जोशीसित कलकत्ताको समेत भ्रमण गर्नुभएको थियो। यति बेलासम्म देवकोटा नेपाल र भारतका साहित्यकारहरूबीच परिचित भइसक्नु भएको थियो। 2013मा भारतको दिल्लीमा सम्पन्न एसियाली लेखक सम्मेलनमा भीमनिधि तिवारी, माधवप्रसाद घिमिरे समेतको सहभागिता रहेको टोलीको नेतृत्व देवकोटाले गर्नुभएको थियो। देवकोटाको भाषा, साहित्य र जीवन दर्शन सम्बन्धी प्रश्नको उत्तर कहिले दार्शनिक रूपमा दिन्थे त कहिले प्रश्नलाई गम्भीरतापूर्वक नलिई जवाब फर्काउने बानी समेत रहेको थियो। देशमा प्रजातन्त्र आइसकेपछि वातावरण झन खुल्ला हुन आएको थियो। यस अवस्थामा देवकोटालाई देशको विभिन्न भागमा बोलाउने र उहाँको प्रवचन सुन्ने, साक्षात्कार गर्ने र सम्मान गर्ने प्रचलनमा निकै विस्तार भएको थियो। देवकोटाको लेखनको जादु र धारा प्रवाह, प्रभावशाली मन्तव्यले श्रोताहरू मन्त्रमुग्ध समेत हुने गरेका थिए। विश्वभर नेपाली भाषा र साहित्यको विस्तार भइरहँदा महाकवि देवकोटाको जन्मदिवस साहित्य दिवसकै रूपमा मनाइन थालिएको छ। देवकोटा नेपाली, नेवारी, तामाङ, तिब्बती, हिन्दी, अङ्ग्रेजी, बङ्गाली, जर्मन, फ्रेन्च, चिनिया, इटाली र रुसी गरी 13 भाषाको दखल रहेको थियो। सम्पूर्ण नेपालीका प्रिय महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति युवाहरूको आकर्षण पहिलेदेखि रहेको थियो र अहिले पनि उत्तिकै रहेको छ। सर्वाधिक प्रिय र निर्विवाद व्यक्तित्व महाकवि देवकोटाको सम्मान नव पुस्ताहरूमा अझ विस्तार भइरहनु सुखद पक्ष समेत रहेको छ। कविताबाट लेखन सुरु गर्नुभएका देवकोटा 100 भन्दा बढी कृति प्रकाशित भएको छ। उहाँका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, उपन्यास, नाटक, गीत, समालोचना तथा फुटकर कविता प्रकाशित रहेका छन्। 2016 सालमा देवकोटा 110 दिन शिक्षा मन्त्री हुँदा नै नेपालीलाई अनिवार्य विषयमा राख्नु भएको थियो, जुन अहिलेसम्म नेपाली विषय अनिवार्य नै रहेको छ। नेपाली साहित्यका विराट प्रतिभा देवकोटाको 2016 साल भदौ 29 गते निधन भएको थियो। उहाँको मैतीदेवी स्थित घरलाई 2079 साल असोजदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयका रूपमा स्थापित गरी उहाँको जीवनदेखि नेपाली साहित्यको चिनारी झल्काउने विषयवस्तु समेटिएर सङ्ग्रहालय सञ्चालनमा रहिआएको छ। जी नेपाल 4K टेलिभिजनका लागि साहित्यिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गर्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने बताउनु भएको छ। उहाँले यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन भएको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था समेत नरहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको बताउनु भएको छ। उहाँले अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले अहिले 2100 मेगावाट विद्युत उत्पादन भए पनि घटेर 1900मा झरेको पनि बताउनु भएको छ।
ठुलो बाढी पहिरोको कारणले ठुलो क्षति परेको छ। एकातर्फ विद्युत प्राधिकरणको ठुलो क्षति परेको छ, प्राइभेट सेक्टरको पनि ठुलो क्षति पुगेको छ। तामाकोशी 456 मेगावाट अहिले पनि आउट छ। अब प्रसारण लाइन चाहिँ बगाएको हुनाले यो काबेली करिडोरको करिब 200 मेगावाटको प्रोजेक्टहरू आउट छ। भनेपछि करिब 600-700 मेगावाटको प्रोजेक्ट अहिले पनि सिस्टमबाट बाहिर छ, उत्पादन भएको छैन, एक महिनाभन्दा बढी भइसक्यो। त्यो भएको हुनाले ठुलो चाहिँ हामीलाई रेभेन्यू लस पनि भएको छ र हामीले त्यो मर्मत गर्नको लागि ठुलो रकम चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीसँग चाहिँ प्रोजेक्टहरू अझै पनि हामीलाई पुग्ने प्रोजेक्टहरू जेनेरेसन छ। हामी करिब करिब 2000 2100 मेगावाटको जेनेरेसन हामीसँग अहिले छ, तर त्यो घटेर अहिले करिब 1900, 1800-1900मा पुगेको छ। दिनका दिन घट्दो क्रममा छ। तर तिहारको लागि हाम्रो चाहिँ यो जेनेरेसनले हामीलाई पुग्छ। अहिले पनि हामी केही एक्सपोर्ट गरि नै रहेछौँ। यसपालिको हाम्रो ठुलो एक्सपोर्ट हुने सम्भावना चाहिँ घट्यो, टर्यो, किनभने 1000-1200 मेगावाटको एक्सपोर्ट हुने अवस्थामा पुग्दाखेरि हाम्रो यत्रो डिजास्टर भयो। तर हामी चाहिँ अब तिहारमा चाहिँ हामीलाई पुग्ने चाहिँ हामीसँगै हुन्छौँ, हामीले इम्पोर्ट पनि गर्नु पर्दैन, अझ बढी पनि हुन्छ होला। काहीँ काहीँ प्राविधिक समस्या भएर कतै लाइन गयो भने अर्कै पाटो हो, तर हामीलाई बत्ती नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। हामी तिहारमा जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्न अनुरोध गर्छु। झिलिमिली बनाएर जति सकिन्छ जति प्रयोग गरे पनि हामीलाई पुग्ने विद्युत हामीसँग छ, बढी पनि हुन्छ हामीलाई।
उहाँले तिहारको लक्ष्मी पूजाका दिन सबैभन्दा धेरै खपत हुने गरेको भन्दै सो समयमा बत्ती नजाने गरी व्यवस्थापन मिलाइएको समेत बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको ट्रङ्क र डेडिकेटेड लाइनको सुविधा लिएर पनि महसुल नतिरेका उद्योगलाई 56 किस्तामा रकम बुझाउने सुविधा दिएको छ। हिजो बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले 28 पटकको किस्ताबन्दी सुविधालाई बढाएर 56 किस्तामा पुर्याएको बताइएको छ। हिजोको बैठकले उद्योगीले पहिलो किस्ताको रकम दिएपछि तत्काल लाइन जोड्ने निर्णय समेत सो बैठकले गरेको छ। हिजो नै विद्युत नियमन आयोगले बाँकी रहेको बक्यौदा तिर्न थालेपछि मात्रै उद्योगमा काटेको बिजुलीको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिएको थियो। प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगीलाई अदालत जान पनि सहजीकरण गर्ने निर्णय गरेको छ। अहिले कुल बक्यौदाको 25% राखेर प्राधिकरणको पुनरावलोकन समितिमा जानुपर्ने अवस्था रहेकोमा अब 5% मात्रै बैंक ग्यारेन्टी तथा नगद राखेर पुनरावलोकन समितिमा जान सक्ने व्यवस्था भएको छ। नेपाल विद्युत प्राधिकरणको निर्णयलाई साथ दिँदै विद्युत नियमन आयोगले लाइन काटिएका उद्योगीले पहिलो किस्ताको पैसा नतिरेसम्म लाइन नजोड्न निर्देशन दिएको छ। ट्रङ्क र डेडिकेटेड लाइन उपयोग गरेको बिल नतिरेको भन्दै प्राधिकरणले गत बिहिबारदेखि 34वटा उद्योगको लाइन काटेको छ। 5वटाले किस्ता तिर्न थालेपछि लाइन जोडिएको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा इजरायली हवाई हमलामा परी 26 प्यालेस्टाइनीको मृत्यु भएको छ भने दर्जनौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। दक्षिणी गाजान सहर खान युनिसमा इजरायली युद्धक विमानहरूले शेख नासेर छिमेकको एउटा घरमा आक्रमण गरेसँगै भएको हवाई आक्रमणमा परी उनीहरूको मृत्यु भएको बताइएको छ। गाजाको उत्तरमा प्यालेस्टिनी प्यारामेडिकलहरूले गाजा सहरको शेख बदवान बजार नजिकै भएको हवाई आक्रमणमा 6 जनाको मृत्यु भएको थियो। 20 जना घाइते भएको बताइएको छ। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको संख्या 43,163 पुगेको समेत जनाइएको छ। अब खेल समाचार।
नेपालले लगातार दोस्रो पल्ट साफ महिला फुटबल च्याम्पियनसिपको उपाधि जित्ने प्रयास गरे पनि अवसर गुमाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हिजो भएको सातौं संस्करणको फाइनलमा नेपाल बंगलादेशसँग 2-1ले पराजित भएसँगै सो अवसर गुमाउन पुगेको हो। यसैगरी नेपाल लगातार दोस्रो पल्ट बंगलादेशसँग पराजित हुँदै उपाधिविहीन भएको हो। गत संस्करणमा नेपाल बंगलादेशसँग 3-1ले पराजित भएको थियो। नेपालले छैटौं पटक साफको उपाधि जित्ने अवसर समेत गुमाउनु परेको थियो। बंगलादेशको जितमा मोनिका चकमा र रितु पोर्ना चकमाले गोल गरिन्। नेपालकी अमिसा कार्कीले गोल फर्काएकी थिइन्। पहिलो हाफमा गोलरहित बराबरीमै सकिएको सो खेलमा दोस्रो हाफमा भने 3 गोल भएको थियो। बंगलादेशले अग्रता दिलाए पनि नेपालले गोल फर्काएको थियो, तर अन्तिम समयमा बंगलादेशले गोल थपेपछि भने नेपालको हार हुन पुगेको थियो। बंगलादेशकै गोलकिपर रूपना चकमा उत्कृष्ट गोलकिपर र भुटानकी देखी लाजोम सर्वाधिक गोलकर्ता चयन भए। प्रतियोगितामा भुटानले फेयर प्ले अवार्ड प्राप्त गरेको थियो। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल 219 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित निकालेको छ। पहिलो खेलमा लुम्बिनी प्रदेशसँग 41 रनले पराजित भएको सुदूरपश्चिम प्रदेशले दोस्रो खेलमा कर्णाली प्रदेशलाई 5 विकेटले हराएको छ। आज सम्पन्न तेस्रो खेलमा गण्डकी प्रदेशलाई 5 विकेटले नै पराजित गर्दै सुदूरपश्चिम उत्कृष्ट पुनरागमन गरेको हो। लुम्बिनी प्रदेशले दिएको 103 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 26 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको गण्डकी 36.5 ओभरमा 102 रनमै अल आउट भएको थियो। 103 रनको झिनो लक्ष्य पछ्याइरहेको सुदूरपश्चिमले पनि खराब सुरुवात गरेको थियो। दोस्रो जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलमा 100% नतिजा निकालेको लुम्बिनी प्रदेश 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। अब सुदूरपश्चिम प्रदेशले 3 खेल खेल्न बाँकी छ। कार्तिक 16 गते मध्य प्रदेशसँग प्रतिस्पर्धा गर्दैछ भने कार्तिक 18 गते बागमती तथा लीग चरणको अन्तिम खेल कार्तिक 19 गते कोशी प्रदेशसँग खेल्नेछ। कार्तिक 21 सम्म चल्ने प्रतियोगितामा 7वटै प्रदेशको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तिहार पर्वको उपलक्ष्यमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। नेपालको मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक सम्पन्न गरी अर्थमन्त्री पौडेल स्वदेश फिर्ता। वित्तीय कोषको परिचालन प्रणालीलाई सरल र पहुँचयोग्य बनाउन विश्व समुदायसँग आग्रह। नेपाली कांग्रेसका उपसभापति गुरुङमाथि अनुसन्धान हुने, अनुसन्धान निष्पक्ष हुने गृहमन्त्री लेखकको दावी। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई आक्रमण, आक्रमणबाट 26को मृत्यु, दर्जनौं घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, बंगलादेशद्वारा नेपाल 2-1ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।